भोकै बस्न नपरोस् भनेर राज्य तपाईहरुसँग छ, सम्पूर्ण राजनीतिक दलहरू तपाईहरुसँग छ, जनप्रतिनिधिहरू तपाईहरुसँग छ, समाजका सम्पूर्ण दाजुभाइहरू जो गरेर खाने एउटा वर्गको हुनुहुन्छ उहाँहरूको साथमा हामी सबै छौँ भन्ने एउटा सन्देश पनि प्रवाह गर्न र यो भोकबाट भोकै कोही पनि बस्न नपर्ने परिस्थिति निर्माण गर्नको लागि यो राहत वितरणको यो कार्यक्रम आएको छ र यो राहत वितरण कार्यक्रमबाट यहाँहरूले पक्कै पनि भोकै बस्नुपर्ने परिस्थिति निर्माण हुने छैन। र यदि यो लकडाउनको परिस्थिति अझ बढ्ने परिस्थिति अझ बढ्ने खालको कुराकानी भयो भने पक्कै पनि राज्यले हामीले यहाँहरूलाई अवश्य नै केही न केही सहयोग गर्नेछौँ। यो रोगबाट बच्नको लागि, यो महामारीबाट बच्नको लागि हामी सबै सतर्क हौँ, हामी सबै सचेत हौँ। यही म शुभेच्छा राख्न चाहन्छु। र खाँदबारी नगरपालिकाले यो मलाई सम्भवतः खाँदबारी नगरपालिकामा पहिलोचोटि यो पहिलो राहत वितरणको कार्यक्रम हुँदैछ र यसलाई यहाँहरूले सञ्चित गरेर यहाँहरूले चाहिँ यसलाई उपयोग गर्नुहोला, यसको दुरुपयोग नहोस्। यही शुभेच्छा शुभकामना पनि म दिन चाहन्छु र हामी सबै स्वस्थ रहौँ, आफू पनि स्वस्थ रहौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हामी बाहिर अनावश्यक रूपमा हिन्डुल नगरौँ, हामी घरमै बसेर यो रोग विरुद्ध लड्न सक्छौँ। त्यसै कारणले हामीले आफ्नो घर वरिपरि आफ्नो काम गर्न सक्छौँ, यसमा कुनै बन्देज छैन। तर बाहिरको मान्छेहरूसँग सम्पर्क नगरौँ, बाहिरको मान्छेहरूसँग असावधानीपूर्ण तरिकाले हामी नबसौँ, बाहिरै हिँड्नु परे पनि मास्क लाएर चाहिँ हिँडौँ, तातो पानी हामीले उमालेर खाउँ र साबुन पानीले बेला बेलामा हात धुौँ। यति हामीले गर्न सक्यौँ भने यति हामीले गर्नै पर्छ, यो हाम्रो लागि हो। त्यसै कारणले यो जो विज्ञहरूले हामीलाई सल्लाह दिनुभएको छ यो कुरा पालना गरेर हामी स्वस्थ रहनको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै यो राहतको प्याकेज यो जुन वितरण भएको छ यसका लागि म खाँदबारी नगरपालिकालाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। नमस्कार।